म्याडम जानुहोस् भित्र, डेट। स्थायी लेखा नम्बर लेख्नु भएको छ? पान नम्बर लेख्नु भएको छ?
पान नम्बर छ, तर उहाँ उसले के अरे त्यो इन्जिनियरले अस्ति नै
2010 2025।
अब तिर्नुहुन्छ, असारमा सम्म तिर्नु होला।
त्यसको भुजा हेरिदिनुहोस्।
के भनेर दर्ता छ?
साइनबोर्ड राख्नुपर्छ नि क्या?
हजुर, पहिला उता थियो, अब राख्ने।
साइनबोर्ड राखिहाल्ने व्यापार बढ्ला नि।
अब राख्ने है, हामी यता फेरि यता सर्यो, अब यता जाने।
राख्नु राम्रो
आफ्नै घरमा सर्दै हुनुहुन्छ।
घरबाट गर्ने।
के अरे फर्मको नाम के अरे?
यो भुजा
फर्मको नाम के अरे? खै त्यो दिनुहोस् पुरानो।
आफैलाई हो यो?
त्यही होइन, त्यो होइन, सुरुको।
फर्मको नाम यो होला सर।
राख्नु न।
तपाईँले यो व्यवसायमा यो किराना राख्नु थप गर्नुपर्छ है।
हजुर।
व्यवसायमा तपाईँले के भन्यो भने सिलाइ कढाइ सम्बन्धी मात्रै काम गर्नलाई अनुमति दिए हो तपाईँलाई, होइन?
यो त यहाँ केटाकेटी
केटाकेटीलाई
केटाकेटीलाई भयो भने यो बाहिर राख्यो, व्यवसाय प्रयोजनकै लागि राखेको देखिन्छ नि त। धेरै त छैन।
एउटा चिज।
प्लास्टिकमा राख्नु होला।
हजुर, नदेखाउने बाहिर।
व्यापार प्रयोजनमा नगर्नु होला, राखे पनि राख्नु त कहाँ राख्ने र होइन। व्यापार प्रयोजन
साइनबोर्ड राख्नु पर्यो नानी है।
खबर हजुरको हामी बजार अनुगमनमा आएछौँ। एकचोटि हजुरले सहयोग गरिदिनु पर्ने भयो।
के अरे
हजुरका कागजपत्र केही छन्?
दर्ता गर्नुभएको छ पालिकामा?
दर्ता पालिकामा दर्ता सोध्नुहोस् त।
के अरे घोडा गाउँले नास्ता पसल होइन?
भुजा त नयाँ देखिन्छ ल।
हो, आउनु साउजी ल। कागज लिएर आइसक्नुभयो? के होटल व्यवसाय
पालिकाको गाउँपालिकामा दर्ता छ कि छैन?
त्यहाँ छैन।
दर्ता छैन भने तपाईँहरूलाई हामी के पसल यो के भनेर नास्ता पसल
घोडा गाउँले नास्ता पसल।
एकदमै पुरानो दर्ता गरेर गर्नु।
त्यहाँ छैन।
दर्ता गर्नुपर्छ। हामीले रसिद काटिदिन्छौँ अहिले, त्यो रसिद लिएर पालिकामा आउनु होला, पालिकामा दर्ता गर्नु होला है। प्रमाणपत्र तपाईँको के छ? चिया नास्ता पसल होइन?
के छ, चिया नास्ता मात्रै गर्ने त हो नि, अरू थप्नुहुन्छ?
छैन।
चिया नास्ता खाजा पसल, खाजा पसल राखिदिनु।
आजै बनाऊ नत्र
पसल
चिया खाजा, चिया पसल, साधारण चिया
ल तपाईँको 300 रुपियाँ लाग्छ, हामीले रसिद 300 काटिदिन्छौँ, 300 दिनुहोस्। त्यो रसिद ल्याएर पालिकामा आएर दर्ता गर्नु होला है।
दर्ता गर्ने।
दुईवटा फोटो लिएर आउनु होला, नागरिकताको फोटोकपी। अनि फेरि तपाईँको जग्गा यो भाडामा हो कि तपाईँको आफ्नै हो घर? आफ्नै हो, लाल पूर्जा लिएर पालिकामा आउनु होला है।
300 फेरि हामीले त्यो यो उसको दर्ताको रसिद काटिदिएको, पछि पर्दैन फेरि।
पर्दैन, त्यति बेला हामी लिँदैनौँ।
यो अहिले लिइसकेपछि उता पर्दैन। हजुरहरूलाई दर्ता प्रक्रियामा ल्याएको मात्रै हो। पछि आउनु आउनुहुन्छ,
त्यता नहानौँ सर।
किन नआउने?
अहिले रसिद काट्दैछ आउनुहुन्छ। अब
किन नआउने?
यो उहरू सरसफाइमा पूर्ण ध्यान दिनुपर्छ।
हजुर,
यता झिङ्गा सिङ्गा अलि लागेर हिँड्छन् कि ठिकै छ, राम्रै छ हजुरहरूको, सफा रहेछ होइन। सिसाभित्र ट्याक्क राख्नुभएको
अब यही बाहिर यो अलिक फोहोर पारेर यति बाहिर जाने, हाम्रो त यो बाहिर पनि चाहिँ सफाइ हुन्छ सर।
छैन, राम्रो रहेछ ल।
वार्ड नम्बर कति पर्छ यो? वार्ड नम्बर 9 हो सर, 9 9।
अनि त्यो पेय पदार्थ चिसो पदार्थहरू पनि राख्नुहुन्छ छैन?
नै छ।
त्यो राखेपछि त प्याकेटमा दिनै पर्छ।
ठिक छ, यो सरसफाइमा ध्यान दिनु होला होइन। झिङ्गा सिङ्गा अहिले गर्मीमा लाग्छन् होइन, रोगसोग नफैलियोस्।
300 होइन?
300 छ, 300।
ए 300 रुपियाँ दिउँ त।
हजुरले कुरो बुझ्नुभयो नि फेरि, त्यो 300 हामीले लिएको त्यो रसिद काटेको दर्ताको लागि आउनु होला, त्यसपछि उता तिर्नु पर्दैन फेरि है।
हजुर,
साइनबोर्ड र मूल्य सूची पनि राख्नु होला है।
जेरी यति पिसको यति
भइहाल्छ,
विशेष त गाउँपालिका
सरहरूलाई लेखिदिनु
आफै सही गर्नुहोस्, भइहाल्छ,
नगरपालिका नेपाल
अहिले आफै गर्नु।
खै ए सही गर्नु।
ऊ उपाध्यक्षज्यू हुनुहुन्छ उतापट्टि, यतापट्टि हाम्रो बुद्धजीवी सेजवाल
म यता छु र पो भइहाल्छ।
भइहाल्छ।
प्रशासकीय हो कि।
हिमामिस ठिकै छन् कि सामानहरू होइन? ल हजुरहरूको व्यापार फलोस् फुलोस् है, अगाडि बढोस्।
ल हामी
उन्नति गरिदियोस्। ल्याउनु जानु भएको छ।
चाहिँ कर चाहिँ बुझाउनु पर्छ, दर्ता तपाईँको त औषधि विभागमै हुन्छ होला।
कर के व्यवसाय कर
खोइ त त्यो कहाँ कहाँ बुझाउँछन् थाहा छैन।
पालिकामा चाहिँ पर्छ। के छ है ऐनमा?
लिस्टिङ मिलाइदिनु, लिस्टिङ। यो रेफ्रिजरेटर नयाँ ल्याउनु भयो म्याम,
नयाँ हो यो,
त्यो औषधि राख्नलाई।
यो घरकै लागि ल्यायो, औषधिको त छ सराको।
ए घरको
यो 7 गते ल्यायो, 7 गते सर लोग्नु पर्यो त्यसपछि।
तल छ त्यहाँ खाल लेखेको छ, आइदिइहाल्छ। त्यहीँ लेखेको छ, पढ्यो हुन्छ, ल्याउनु पऱ्यो भने पढ्नुहोस्, पढ्नुहोस् भनेको।
भर्खरै हो।
ठिक छ, 26/4/19 अप्रिलको रहेछ। ठिक छ।
अप्रिल।
अहिले कुन महिना?
जुन।
अप्रिलको रहेछ। यो 6 महिना, 6 महिना 9 महिना सर। पेय पदार्थ राख्नुभएको छ सर? पेय पदार्थ, कोल्ड ड्रिङ्कहरू त्यो राख्नु देख्नु भएन। ऊ त्यो तेल छ नि, तेल सनफ्लावर, त्यो तेलहरू ल्याउनुहोस् त, तेलहरू।
यो
2025 12 छ, 12 छ, 6 महिना 12 छ। 6 12, 26 कति हो? 26 6 गऱ्यो, 26 4 हो कि होइन? 6 6 2026 2 महिना छ। साहुजी
26/2मा छ यो।
यसको 2 महिना छ है, 2 महिनाभित्रमा भ्याउन लाग्यो बेचेर। त्यो कुरमुरे
26 बी 6 महिना हुन्छ।
Best before 6 month, best before 9 मन्थै रहेछ।
बिहामा
2026 छ, कहिले 26 भनेपछि 9 महिनाकै हो नि
यति
रहेछ, 6 मन्थ।
यसको चाहिँ दिल्लीबाट
ठिक छ।
25 दिन लेख्नु न, कति के हो सूची, के हो यो नाम?
सहनै
कति ग्रामको त्यहाँ?
सबै हो,
कति ग्राम?
सबै यो रेट त होला नि अङ्कल, सबै एकैचोटि आएको होला यो।
500 ग्राम हो।
कति प्याकेट हो त्यो गणना गर्नु?
500 ग्राम। 20 प्याकेट कति हुन्छ?
कति प्याकेट हो गणना
अस्ति फागुन महिना
यसको एक्सपायरी छ सर, 25/3/2मा म्यानुफ्याक्चर छ।
त्यो
Best before sir, best before 90 days,
90 दिनमा
90 दिनमा प्रयोग गरिसक्नु पर्यो।
कति?
पिस
पिस गरिदियो।
कतिवटा भयो यहाँ?
4 5
एमएफजी डेट कति छ सर? म्यानुफ्याक्चर डेट
म्यानुफ्याक्चरिङ यसको सुकीको 25 3।
11 20।
25/3/2।
25/3/2 छ, 3 मन्थको मात्रै रहेछ यसको।
11 पिस हो।
यो प्रयोग गरिसक्नु पर्छ नि।
पराएका हुन्छ,
यो थोरै 3 महिना हुन्छ।
3 महिना भइसक्नु पर्छ। त्यही भएर त पुरानो खाना तितो हुन्छ नि, कहिले काहीँ ख्याल गर्नुहुन्छ, तितो हलुवा हुन्छ नि कहिले काहीँ हामीले खाँदाखेरि, त्यसको कारण यही हो। धेरै ल्याइन्न, खाइन्छ, बनाउँदा तितो लागिरहेको हुन्छ नि मुखमा।
कति प्याकेट हो?
कति प्याकेट गली होइन? कति प्याकेट छ?
लगेर जाने, डिस्पोज गर्ने।
प्याकेटलाई 150 हामीले किन्छ यो प्याकेटलाई यसलाई फेरि
हजुरले यहाँ लेखेको हुन्छ नि, योभन्दा बढी त लिनै पाइन्न कहिले।
उहाँ त्यसो पर्छ होला, हामीले त खिरो नि गर्दा यहाँ नाफा खाएको।
अब गर्नु त्यो ख्याल गर्नु है हजुरले, यहाँ लेखेको भन्दा बुझ्नुभयो? त्यसलाई भन्नु होला त्यो, नत्र नराख्ने उसको सामान किन राख्नु है। एमआरपी भन्दा त्यहाँ लेखेको भन्दा बढी कहिल्यै पनि लिन पाइँदैन क्या, बुझ्नुभयो? यो त 24 18 24 पछि 1.5 वर्ष जोड्नु 25 भयो, 25 डिसेम्बर छ अझै 2 महिना, जिरो 2 महिना छ, 2 महिना रहेछ। छ।
यो पराएको कुरा
लेबल नहाले त निकाल्ने भनेछ है साउजी।
के भयो सर?
जस्तो यिनीमा लेबल नहाले चाहिँ डेटहरू यिनी नहाले चाहिँ निकाल्ने भनेछ है।
यहाँ माथि छ सर, यहाँ हेर्नुहोस् त राजा, ठिक छ।
ए त्यहाँ माथि
26/4 माथि हान्दा छ त्यो कोरे यस्तो के
नत्र यहाँ लेखेको छ नि, लेख्न त यहाँ छ नि।
टिप्ने को हुनुहुन्छ?
कागजमा नलेखेको।
यता खानु आन्टी बमलाई।
ए
म्याद गुर्जेको आउनु सर।
हो।
छाता डेट हुन्छ कि हुन्न सर? हामीले कुरा गरिरहेको छौँ म्याडम, यो कपडा र छाता।
छाता त्यो च्याप्यो भने होला के अरे त्यसको?
जुत्ता चप्पल त्यो प्याड तान्न त।
यो अन्डाको के हुन्छ नि?
अन्डाको त हुन्छ।
अन्डाको हुन्छ।
हुन्छ, अन्डाको हुन्छ हेर।
45 दिन हुन्छ सर। भने मितिदेखि 45 दिनको हुन्छ। त्यो गत्तामा होला सर।
अलि माथिको नि।
राजा उता उता हेर्नुहोस् त सर, उता गत्ता लागेको छ, त्यो गत्तामा पुरै हुन्छ।
के अरे सर?
कति दिन भयो?
म त यता अनुगमन म त अनुगमनमा पो आएको।
यता बसेर हेर्नु न, यता आउनु न।
1500 यो तपाईँको यहाँनिर